साथीहरू सबैलाई सेवा नमस्कार। म चाहिँ दिपेन्द्र साम्पाङ राई। तपाईँहरूको साथमा चाहिँ जुन यो हाम्रो युनिट 5को चाहिँ पावर प्लान्ट इकोनोमिक्सको चाहिँ यहाँबाट चाहिँ न्युमेरिकल पार्ट लिएर आइसकेको छु। र सुरुमा हामीले न्युमेरिकल गर्नुभन्दा पहिला चाहिँ जुन यो पार्टको चाहिँ मैले चाहिँ न्युमेरिकलहरू लिएर आएको छु अनि इक्जाममा सोधेको यो रिलेटेड प्रब्लमहरू पनि लिएर आएको छु है त। इन्क्रिमेन्टल रेट थ्योरी होइन, योबाट चाहिँ हामीले चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है त। योबाट चाहिँ जुन हाम्रो क्वेसन एउटा लङ मार्क्सकै नि आउने चान्सेस छ है त। त्यही भएको कारणले गर्दाखेरि जस्तै यसमा भनेको चाहिँ यसमा एकदमै राम्रो 5 आवरको भए पनि यहाँनिर चाहिँ एउटा जुन के हुन्छ भन्दाखेरि न्युमेरिकल चाहिँ एउटा राम्रो न्युमेरिकल चाहिँ पर्छ है त। यो भित्र incremental rate theory, performance characteristics of the power plant, incremental rate theory, एकदमै यो मिक्स म्याच छ क्या यो सब्जेक्टमा चाहिँ है। पहिला यहाँ इन्क्रिमेन्टल रेट थ्योरी हेरौँ है त। पहिला यो भनेको चाहिँ इकोनोमिक लोड डिस्प्याच भन्छ। इन्क्रिमेन्टल रेट थ्योरीको कन्सेप्ट पहिला बुझौँ अनि त्यस पछाडि हामीले न्युमेरिकल हेरौँ है त। यो भने चाहिँ optimum method total load among the generating unit to the minimize total fuel cost भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि यहाँ प्रिन्सिपल भन्नु बित्तिकै के छ त भन्दाखेरि इक्वल के हुन्छ भने इन्क्रिमेन्टल कस्ट भनेको मिनिमम कस्ट निकाल्नुको लागि चाहिँ त्यसको जुन कस्टको रेस्पेक्टमा चाहिँ लोडले चाहिँ के गरिन्छ त भन्दाखेरि लोड अथवा पावरले चाहिँ कस्टको रेस्पेक्टमा पावरले चाहिँ डिफ्रेन्सिएट गरेर चाहिँ इक्वल टु दुईवटा कस्टलाई चाहिँ इक्वल गरिन्छ के। जस्तै चेन्जिङ के हुन्छ भने कस्टलाई चाहिँ के गरिन्छ त भन्दाखेरि हाम्रो इक्वेट जिरो गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि लेम्डा इक्वल टु यसलाई गरिन्छ। यो भनेको लेम्डा भनेको अल युनिट सेम के हुन्छ भन्दाखेरि इन्क्रिमेन्टल कस्ट भन्छ। अनि कस्टको फङ्सन भनेको चाहिँ यो टाइपको हुन्छ, C is equal to A plus BP plus सिपीको whole square के हुन्छ आरएस पर आवरमा हुन्छ। अनि इन्क्रिमेन्टल कस्ट भनेको चाहिँ डिसी बाई डिपी गरेर चाहिँ ए प्लस टु सिपी गरिन्छ। अनि यसको प्रोसिड्युर भने चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि पहिला सुरुमा।